बङ्गलादेशमा कसैले नेतृत्व नगरेको आन्दोलन हो नि। आम जनता आक्रोशित भएर एकैचोटि गएर प्रधानमन्त्री कार्यालयमा गएर प्रधानमन्त्री भाग्नु पर्यो। त्यो स्थिति आम जनताहरूको चाहिँ आम जनताहरू आफै स्वतःस्फूर्त रूपमा उर्लेर गएर सिंहदरबारमा छिरेर यी पुराना पार्टीहरूलाई खेद्न सक्छन्। नेतृत्वविहीन आन्दोलन हुने डर भइसक्यो। सङ्केत त त्यही देखिरहेको छ, अहिलेसम्मको सङ्केत देखेको त्यही हो। अब किन भन्दाखेरि हिजो राजालाई हटाउन यही जनताले साथ दिने, फेरि गणतन्त्र हटाउन पनि यही जनताले साथ दिने हो भने त यो अब आन्दोलन कहाँ जाने त? राजाले पनि गर्दाखेरि हिजो देश विकास भएन भन्छन्, गणतन्त्रवादीले गर्दा पनि देश विकास भएन। अब देश विकास कसरी हुन्छ भन्दाखेरि आम जनताहरू यति आक्रोशित भइसक्यो कि गणतन्त्रवादीलाई नखेदी हुँदैन भने आक्रोशित भएर मार्न तयार भइसक्यो। मेन त मैले देखेको छु के भने अहिले जुन यो सत्तामा जुन छ नि तिनवटा दल, तिनवटा दलदेखि बाहेक कसैको सरकार भयो र यिनीहरूले गरेका भ्रष्टाचारका पैसाहरू जति छन्, भ्रष्टाचारका रकमहरू विदेश नेपालमा जहाँ छन् सबैलाई तानेर लिएर आउने हो भने 12 देखि 15 वर्षको बजेट त्यतिकै पुग्छ, केही गर्नै पर्दैन। 15 वर्ष देश चल्छ, 15 वर्ष पछाडि सोचौँला यिनीहरूको सबै सम्पत्ति चाहिँ जफत गर्नुपर्छ। जफतले नै 15 वर्ष चल्छ, त्यति भ्रष्टाचार गरेका छन् यिनीहरूले।